हामीले अक्सर चाहिँ त्यस्तो बसहरूको उसमा चाहिँ त्यति धेरै सुनिँदैन, किनभने तर चाहिँ कुनै कुनै बसहरू चाहिँ कस्तो हुन्छ, एक दुई बल्ड्याङ खाँदाखेरि काचाकुचुक हुने, अनि के हुन्छ भने त्यो बसकै एङ्गलले काठले मान्छेलाई घोचेर इम्पेल गरेर मान्छे मर्ने सम्भावना। जब त्यो सेल जुन हुन्छ नि बसको, त्यो सेलको पनि स्ट्यान्डर्ड भइदिए अब एक दुईवटा बल्ड्याङ खाँदाखेरि केही नहुने भए मान्छेभित्रको के, आखिर मान्छे त अलिकति फ्लेक्जिबल पनि हुन्छ, ठिक छ, केही इन्जुरी होला तर डेथ हुँदैन। त्यो एउटा त्यो कुरा सबै फिटनेसभित्र पर्छ कि। अब अनफोर्चुनेट कुरा के छ भने यो सबैको स्ट्यान्डर्डहरू हाम्रो डकुमेन्टमा छ।
ए, छ अलरेडी यो सबै?
मिनिस्ट्रीकै वेबसाइटमा हेर्नुभयो भने बस बडी बिल्डिङ स्ट्यान्डर्ड भनेर छ। भनेको त्यसमा बसको सिट कति इन्च वाइड, त्यसको पछाडिको सपोर्ट कति फिट टल, अनि त्यसको ह्यान्डल कस्तो हुने, यी कुराहरू त्यहाँ छ। अनि तपाईँलाई अचम्म लाग्ला, बसको जुन सर्फेस छ भित्रको, माथिको फ्लोर, त्यो फ्लोरमा के राख्ने होइन, टिन राख्ने कि त्यो भित्र चाहिँ टिनको पनि चिप्लो राख्ने के, यो स्पेसिफिकेसन छ। मैले अघि भने सुशासन त्यो चेक गरिदिने यहाँ न इन्स्टिट्युसन राम्रो सिरियस भयो, न चाहिँ त्यहाँ चाहिँ अफिसियलहरू सिरियस भयो। अर्को म तपाईँलाई के मैले चाहिँ यो भन्दाखेरि कसैलाई चाहिँ अफेन्स नहोस्, जुन यो नेपालको ट्रान्सपोर्ट म्यानेजमेन्ट एक्ट र ट्रान्सपोर्ट म्यानेजमेन्ट रुल्स हुन्छ, अनि त्यसपछि डाइरेक्टिभ पनि हुन्छ, त्यसले स्पेसिफाई गर्छ कि यो काम कुन अफिसरको, कुन अफिसको, कुन अफिसरको हो भनेर स्पेसिफाइड पनि छ कि। We can actually we can bring them to the के भन्छ court or anything if you like, किनभने त्यहाँ लेखेको छ कि, जस्तै के लेखेको छ भने उदाहरणको लागि अधिकार प्राप्त अधिकारी भन्ने अहिले शब्द युज भएको छ नयाँ, त्यो I don't understand, this is redundant word, अधिकार प्राप्त अधिकारी। तर त्यसको डेफिनेसन के छ भने यातायात व्यवस्था कार्यालयको प्रमुख भनेको अधिकार प्राप्त अधिकारी, he is the person who certifies all these things। भनेपछि मैले सुशासन भनेको त्यही कारणले हो कि अब हामी यो सिस्टमलाई अलिकति चेन्ज, तर यसको फेरि अर्को कारण, अर्को समस्या मैले अघि तपाईँलाई अफ the record भनेको के हो भने उनीहरूले गरेको छैन भनेर खासमा उहाँहरूलाई 100% ब्लेम गर्न नि मिल्दैन, किनभने एउटा इन्स्टिट्युसन जो यसको एपेक्स बडी, यसलाई रेगुलेट गर्ने हुनु पऱ्यो कि त्यो छैन नि त। उहाँहरूको आफ्नै अरू केही जब पनि छ। फर इक्जाम्पल न्यू गाडी रेजिस्टर गर्न नै उहाँ धेरै बिजी हुनुहोला, अथवा न्यू लाइसेन्सकै तपाईँले देख्नु यस्तो कोटा छ होइन, ब्याकलग छ, they are very busy। एउटा केही न केही इन्स्टिट्युसनल फ्रेमवर्क पनि हुनु पऱ्यो। जस्तै अब बाहिरतिर के हुन्छ भने रोड सेफ्टी काउन्सिल अथवा कमिसन त्यस्तो हुन्छ कि।
छुट्टै हुन्छ।
छुट्टै हुन्छ, जसले कोअर्डिनेसन गर्छ यी सबै कुरालाई।
जस्तो कि अब यो कुरा गरेर राख्दाखेरि म अलिकति प्राइभेट भेहिकल्सतिरको पनि कुरा गरेँ, मोडिफिकेसन कुराहरू एकदमै आउँछ होइन, मोडिफिकेसनहरू गर्न दिने, गर्न नदिने, अलाउड कतिसम्म गर्ने, अलाउड कतिसम्म नगर्ने। अब अहिले पनि यो भेहिकलको टिन्टहरूको कुराहरू आइरहेछ होला, यो अब त सिक्युरिटी रिजन्स यताउति छ होला, तर कहाँ कहाँ चाहिँ मोडिफिकेसनलाई सेफ्टीसँग पनि जोडिन्छ होइन, स्पेसली बाइक्सहरूको कुरामा अब मिरर कस्तो राख्ने नराख्ने यताउति यो कुराहरूमा मोडिफिकेसनप्रति के कस्तो तपाईँको ओपिनियन छ? किनभने त कतिवटा केसेसमा हामीले देख्छौँ बाहिर पनि केही हदसम्म अलाउ गरिन्छ जस्तो लाग्छ, कति कुराले त झन् एक्सेसिबल बनाइन्छ भेहिकललाई पनि। जस्तै मेरो पहिला एउटा बाइक थियो जुनमा चाहिँ मिररहरू एकदमै हल्लिने कि, अन्त त्यो एकदमै त्यो क्लोजअप काइन्ड अफ देखिन्थ्यो, अनि वाइड मिरर राख्नु it made sense. त्यो स्ट्रक्चर केही भएको थियो नि चेन्ज, मैले मिररको त्यो ग्लासको फर्मेसन मात्रै चेन्ज गरेको थिएँ, मलाई मोर एक्सेसिबल भएको थियो, तर अगेन ट्राफिकले त्यो चाहिँ अलाउ गर्दैन, समथिङ लाइक that. So यस्तो केसमा कसरी हेर्ने मोडिफिकेसन्सलाई?
त्यो पनि त्यस्तै छ। अब हाम्रो उसमा त्यो रुलमा छ। मोडिफिकेसन गर्न पाइँदैन भन्ने छ। त्यो पाइँदैन भने चाहिँ फेरि हाम्रो सिस्टम के छ भने यो I think this is a example of kind of not good or bad नभनौँ, not good. अनि रुल भयो भने 100% रिजिड हुन्छ कि फेरि हाम्रो doesn't change for decades।
हो नि।
जुन हजुरले भनेको कुरा चाहिँ के हुन्छ भने it's a part of research। अब ए we tried this, it work very well भन्ने भयो भने त्यो रुल चाहिँ अनि त्यो अमेन्ड गरेर त्यसको लागि अगेन फेरि डेडिकेटेड मान्छे चाहियो, त्यो बडी चाहियो त्यो।
अमेन्ड गर्नु पऱ्यो।
तर यो कुरा चाहिँ अब हाम्रो देशमा जब गाडी बन्दैनन्, भेहिकल कुनै पनि अहिले एसेम्बल्ड हुन्छन् कोही कोही कुराहरू, त्यो अलिक फरक छ। तर यसमा चाहिँ के भन्छ, यसलाई चाहिँ रिसिभ गर्नु पऱ्यो क्या positively. Oh okay, why did you do this भने because मलाई चाहिँ यो राम्रो भयो, ए यसले राम्रो हुन्छ भनेपछि ओके यसले राम्रो हुन्छ भनेपछि त्यो रेकर्ड कहीँ हुनु पऱ्यो कि। अनि मान्छेले सबै काम गल्ती मात्र गर्दैन नि। अब त्यो हामी पहिला नीति कथामा पढ्थ्यौँ कि समबडी चाहिँ एउटा पूजा गर्न जाने पुजारी र अर्को चाहिँ ढुङ्गा हान्नु जाने मान्छे थियो कि। अब त्यो पूजा गर्न पुजारी चाहिँ त्यो खोला आएपछि खोलाको वारीबाटै चाहिँ गयो अरे, फर्क्यो अरे, किनभने खोलामा डुब्छ भनेर। त्यो ढुङ्गा हान्ने मान्छे चाहिँ जहाँ त्यो पहिला उभिएर ढुङ्गा हान्थ्यो, त्यहाँ पुग्न आँट्यो, डुब्न आँटिसक्यो, मर्न आँटिसक्यो, अनि भगवान् आएर बचाउनु भयो कि उहाँलाई। काइन्ड अफ एउटा चाहिँ त्यो हो नि, हाम्रो डेडिकेसन, हाम्रो त्यो चाहियो नि त्यहाँ।
हो।
त्यस्तो चाहिँ हाम्रो छैन। अनि एकचोटि रुल बनाएर 30 वर्ष चेन्ज नहुने। अनि रुल पनि कस्तो हुन्छ भने कहिलेकाहीँ एक्ट बनेपछि त्यो एक्ट भनेको it just says one sentence कि, जस्तै मोडिफाई गर्न पाइँदैन भनेपछि पाइँदैन मिन्स पाइँदैन क्या। अनि त्यो तर त्यसको लागि के हुन्छ भने उसमा के बाइल भन्छ अथवा रेगुलेसन भन्छ कि, अनि त्यसलाई रेगुलेसन गर्नलाई यो त पाइँदैन, तर in this condition it can be allowed भनेर त्यहाँ भन्छ नि त।
केही पनि पाउँदैन।
जस्तै यो ब्रान्डको यो खालको, जस्तै डिजेबल पिपलले युज गर्ने, यस्तो यस्तोमा चाहिँ गर्न पाइन्छ भन्ने खालको त्यो एक्सप्लेनेसन सहित भयो भने त्यो चाहिँ त्यसलाई चाहिँ बाइल पनि भन्छन्, रेगुलेसन पनि भन्छन्, रुल्स पनि भन्छन्, होइन? त्यसरी चाहिँ भयो भने एक्सप्लेन हुन्छ त्यो। अनि मान्छेले के भन्छ भने okay, it's not allowed but भनेर।
एक्सेप्सन्स पनि हुने भयो त्यो हिसाबले गरेर। बाहिर कन्ट्रिजहरूमा त्यस्तै हुन्छ, review and then like into rules, review and rule कति फ्रिक्वेन्टली हुन्छ होला यस्तो अमेन्ड गर्ने?
Year round.
ए, ओके।
उदाहरणको लागि म आज मात्रै, हिजो मात्रै सुनेको मेरो समाचार भन्छु हामीलाई, म जहाँ म बस्छु युकेमा, त्यहाँ चाहिँ नम्बर 1 त उनीहरू लास्ट इयर चाहिँ 30 kilometer within the city, urban सेटलमेन्टमा चाहिँ 30 किलोमिटर भनौँ, 20 माइल्स पर आवर हुन्छ कि, 30 किलोमिटर, 32 किलोमिटर ब्ल्याङ्केटली। अब हामी यो सबै ठाउँमा 30, 20 माइल्स भनौँ, 32 किलोमिटर यहाँको लागि 30 इक्वल गर्ने भन्ने कुरा हो। त्यो अलिअलि प्रोटेस्ट आयो, तर उनीहरूले चाहिँ त्यसलाई निरन्तर पुस गर्यो। तर जस्टिफाई कसरी गर्यो भने हामीले यो पार्टमा चाहिँ एज it is राख्यौँ, यो पार्टमा चाहिँ 30 राख्यौँ र 30 हुनेमा लास्ट इयरको भन्दा 25% कोलिजन कम भयो भनेपछि पिपुलले त्यसलाई पोजिटिभली एक्सप्लेन गर्यो।
With backed up with data.
Yes.
Statistics.
अनि हिजो आज के भएको छ भने त्यही सिटी एरियामा चाहिँ, जुन कोर सिटी एरियामा अब नो भेहिकल जोन भनेर त्यो भेहिकल, यो इन्जिन भएको भेहिकल कुनै पनि युज नगर्ने, आइदर बाइसाइकल अर वाकिङ भनेर। तर त्यहाँ पनि अब पिपल्स जुन डिसेबिलिटी, पिपल विथ डिसेबिलिटी हुन्छ, उनीहरूले चाहिँ प्रोटेस्ट गरिरहेछ। तर जो त्यसको चाहिँ जो एयर पोल्युसनको डेटा ल्याएर अनि नोइज पोल्युसनको डेटा ल्याएर उनीहरूले त्यसलाई ब्याकअप गर्ने प्रयास गर्छ। अनि huge group of population are accepting it, होइन?
ए, ओके।
अनि उनीहरूले के भन्छ, ठिक छ, यो राम्रो रहेछ, तर डिसेबल पिपलको लागि चाहिँ अब के छ त भने, oh, we will explore that, होइन? यसरी चाहिँ हामी
एउटा कन्सटेन्ट कम्युनिकेसन पनि भयो, होइन? सरकार र हामी पिपलको बिचमा एउटा ट्रस्टको फ्याक्टर त I think that's the most important thing नि।
एक्ज्याक्टली। अब यहाँको अघि तपाईँले इमोलेसनको कुरा ल्याउनु भयो, यद्यपि त्यो it may be not related or related knows, but त्यो एउटा चाहिँ त्यस्तो सिचुएसनको कुरा गरौँ, त्यो इन्सिडेन्स भन्दा पनि त्यस्तो सिचुएसन कब आउँछ भने if you become rigid, होइन? अगेन म यो चाइल्ड बच्चाको पनि सुरुदेखि काम गरेर भएर बच्चाले खेलाउन समातेको छ, त्यो तपाईँले दिन चाहन्न भने you can't force. तपाईँले तान्नुभयो भने बरु चुडिएला, उसले हात त छोड्दै छोड्दैन, उसलाई त फकाउनु पर्छ त। यो नै हो मेडिकल।
सो अगेन यो गभर्नेन्सको केसमै जुन अब फकाउनु पर्ने भनेर भन्नुभयो।
डेटाले, डेटा।
राइट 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 सो तर त्यो अप्रोच हतपति हाम्रोमा देख्दैन, होइन? अगेन अब यो अथोरिटिज यताउति भन्दा पनि यो क्राउड साइकोलोजी हो कि के के हो, किनभने कतिवटा देशहरूमा we C जहाँ चाहिँ सिटिजन्सहरूलाई त्यही वेले सम्झाएर ह्यान्डल गर्छ, केही मिस्टेक भयो भने फनी वेमा या सिम्पल वेमा पेनलाइज गरिन्छ, अनि त्यसपछि या भन्छ वार्निङ दिएर राम्रो वेमा या सम्झाएर पठाइन्छ केही न केही वेमा। हाम्रो केसमा जहिले पनि कम्प्लेन आउने भनेको अब वान वेहरू छ भने पुलिसहरू भित्र लुकेर बसिदिन्छ, ट्राफिक त्यो साइनहरू नै भिजिबल हुँदैन भनेर भनेपछि हामी कहाँ कहाँ यो पेनलाइज गर्ने र पनिस गर्ने सिस्टमतिर गइरहेको छौँ कि र डेटाले के सो गर्छ, लाइक डज it work? यो हाम्रो स्पेसिफिकली डेमोग्राफीमा त्यस्तै हो कि? किनभने अगेन एजुकेसनमा there's a massive debate, बच्चालाई पिट्ने कि नपिट्ने, कस्तो कस्तो कुराहरू छ, पनिस गर्ने कि नगर्ने, पेनलाइज गर्ने कि नगर्ने भनेर चाहिँ कुन लेभल अफ स्ट्रिक्टनेसले रुल्समा अडियर गर्न लाउँछ त?
त्यही त, यसको लागि चाहिँ अलिकति ब्रोड थिङ्किङ नै चाहिन्छ कि। अब तपाईँको इक्जाम्पललाई म अर्को किसिमले भनौँ, हाम्रो काठमाडौँमा अहिले ओभरहेड ब्रिजहरू छ नि, ठाउँ ठाउँमा बनिएको छ, but we see people walking under the bridge, होइन? तर हजुरले एउटा कुरा कन्सिडर के गर्नुपर्छ भने धेरै मान्छेहरू काठमाडौँमा बाहिरबाट पनि आउँछन्। अनि बाहिरबाट आउने मान्छेहरू कोही यहाँ बस्न आउँछन्, कोही ट्रिटमेन्टको लागि आउँछन् कि। अर्को कुरा, सर्टेन एज पुगेपछि मान्छेहरूको क्लाइम्बिङ गर्ने क्यापेसिटी, त्यो होल्डिङ गर्ने क्यापेसिटी डिफ्रेन्ट हुन्छ। अब हामीले त्यो पपुलेसनलाई ध्यानमा नराखेर हामीले 100%ले चाहिँ यो पुल चढेरै क्रस गर्नुपर्छ भने we will fail. एउटा त्यो इस्यु छ। अर्को तपाईँको जुन यो वान वेको कुरा छ, हामीले मार्क कहाँ गरौँ त वान वे साइन? तपाईँ त्यो वान वे भनेको त भित्रको कुरा भयो, होइन? म पनि अब यो धेरै वर्षदेखि काठमाडौँमै बस्छु, कहिलेकाहीँ आउँदाखेरि पनि लामो 1-2 महिना 3 महिना बसेर पनि जान्छु। तर अहिले पनि म गाडीमा बस्दाखेरि जब गाडीले रोक्छ अनि त्यसपछि म सोध्छु कि हामी रातो बत्तीमा हो भन्छ, अनि हो भन्नुहुन्छ उहाँले। कहाँ छ भन्यो भने अनि उहाँले चाहिँ ऊ उहाँ भनेर देखाउनुहुन्छ कि। अब भनेको यस्तो किसिमको हाम्रो एक्सेसिबल छ कि यो इन्फर्मेसन। अर्को कुरा चाहिँ जुन यो रोडको स्पिडको कुरा छ, हाम्रो रिङ रोडमा it's 50 kilometre, होइन?
50, एक्ज्याक्टली। सो
50 किलोमिटर छ, तर तपाईँ मैले त्यो रोडको चक्कर धेरै, इभन धेरै किसिमको बसहरूमा, ट्याक्सीमा पनि गरेको छ, hardly it goes average 25 kilometer, अब 30 किलोमिटरभन्दा माथि त जाँदै जाने। यस्तो छ, एक सेकेन्डको लागि उसले 60 पनि कुदाउन सक्छ, तर एक सेकेन्डपछि उसले स्टप गर्छ। त्यसरी त कहीँ पनि पुग्दैन। त्यो हामी 5 मिनटलाई चाहिँ पनि जब कन्टिन्युसली 50 चलाउनु पाइँदैन भने त्यहाँ चाहिँ 50 किलोमिटर राख्नुको औचित्य छैन। बरु 30 किलोमिटर राखेर everyone drives 30 kilometer र एभ्री वान त्यो इभन जङ्सनमा पनि 30 किलोमिटरले त इजिली तपाईँ आउने जाने क्रस गर्छ। स्लो, अलि स्लो गर्ने बित्तिकै उसले पास हुन्छ, तपाईँ त इन्टरप्सन नै हुँदैन, होइन? अनि अर्को कुरा के छ भने तपाईँ 50 किलोमिटरको राख्नुहुन्छ, तर त्यो सुरु कहाँ भयो र अन्त कहाँ भयो भन्ने साइन पनि हुँदैन फेरि।
थ्रु आउट रिङ रोड हो भनेर सोध्छौँ हामी त 50 किलोमिटर।
अनि यो भित्र जब यो हामी तपाईँ पुलचोकबाट पुलचोकबाट मानौँ चक्रपथ जानुपर्छ भने मैले धेरैचोटि ड्राइभरलाई सोध्छु कि यो बाटोको क्यापेसिटी कति, के अरे म्याक्सिमम् स्पिड कति हो भन्यो भने 50 भन्दैछ।
भित्र छिर्दाखेरि
कहाँ छ लेखेको भन्यो भने त्यो पनि कहीँ छैन, होइन? How do you know भन्यो भने होइन, बाहिर रिङ रोडमा 50 छ, यहाँ नि 50 होला भन्छ। फेरि भित्रभित्र स्ट्रिटमा कहीँ 30 देखाएको छ, तर 30 कहाँ सुरु भएर कहाँ अन्त भयो भन्ने भन्दा नि एक ठाउँमा 30 लेखेर हामी त कस्तो भने एक ठाउँमा गर्ने अनि त्यसपछि त्यसैलाई देखाउने चलन छ कि। उदाहरणको लागि अब यहाँ हुन त यो रिलेटेड नै हुन्छ, जस्तै तपाईँ एयरपोर्टबाट आउनुभयो भने र पिटी क्याम्पसको छेउमा मैले देखेको त्यो पेडेस्ट्रियन कन्ट्रोल्ड लाइट छ कि तपाईँले बटन च्याप्नुभयो भने अनि एकछिनमा रातो बल्छ, त्यो रोक्छ, होइन? अनि के गर्छन् भने काठमाडौँमा अब जुन अथोरिटीहरू छन् जो यसमा इन्भल्भ छन्, उनीहरूले हामीले अहिले काठमाडौँमा we are installed pelican भन्छ कि यो पेडेस्ट्रियन कन्ट्रोल लाइट, अनि त्यो इन्स्टल गरेका छौँ भन्छ। कहाँ भने त्यहाँ एउटा हुन्छ कि अनि चाहिँ त्यहाँ अर्को हो, त्यति। अब त्यसरी हुँदैन नि, सिङ्क्रोनाइज गर्नु पऱ्यो त्यो चाहिँ। अब यो कुरा चाहिँ गर्न नसकिने कुरा होइन कि मैले अघि भनेको थिएँ नि, हामी के गर्न सकिन्छ भन्ने कुरा। अब त्यो जुन मेन रोडमा आउने ट्राफिक छ नि, त्यसलाई चाहिँ शाखा जुन यो ब्रान्चहरू स्ट्रिटबाट आउने, भित्री स्ट्रिटबाट आउने, त्यहाँ तपाईँले उसलाई स्टप साइन कहीँ छैन। काहीँ तपाईँले भने जस्तो माथि छ स्टप लुक गो भन्ने छ, त्यो फ्लेक्समा राखेको थियो, त्यो अहिले रातोको सेतो भइसक्यो, अब देख्ने हो कि होइन, त्यो स्ट्यान्डर्ड हो कि होइन त्यो बेग्लै। त रोडमा चाहिँ त्यहाँ स्टप लाइन राखेर फेरि त्यसले रोकेन भने अनि उसलाई फाइन गर्नुपर्छ कि तिमीले रोड यो स्टप साइन देखेनौ भनेर, होइन? तर के छ भने तपाईँ नि अब 90 डिग्रीको उसमा तपाईँ एउटा रोडमा गइराख्नु भएको छ, अर्को रोडमा आइरहनु भएको छ, there are 90% of chance of collision है, अथवा सडन ब्रेक हुन्छ र पछाडिबाट नै आउँछ। यी कुराहरू त सिम्पल ट्राफिक म्यानेजमेन्टको एउटा चाहिँ प्रिन्सिपल हो कि। अर्को जस्तै अब हाम्रो यो हामी ठ्याक्कै त्यही कुरा गरिरहेको छौँ कि कसरी म्यानेज गर्ने र त्यो कसरी हामी फाइन लाउन सक्छौँ। अर्को जस्तो तपाईँ हाम्रो समस्या के छ भने अर्को अन्डरस्ट्यान्डिङ सर्टेस्ट, हामी we want everyone, Kathmandu नेपालमा everyone want to drive shortest distance तर in principle shortest distance on road भनेको पेडेस्ट्रियनको लागि हो कि त्यो जो चाहिँ बाटो काट्नु बत्ता बत्तीले छोटो बाटो थियो भने धेरै टाइम चाहिँ त्यो रोडमा हुनु पर्दैन, उसलाई चाहिँ भेहिकलको डर हुँदैन।
हो।
भेहिकल भएको मसित इन्जिन भएको भेहिकल भने I can drive one more minute and turn at the U turn. तर हामी के गर्छौँ?
राइट राइट
यी सबै कुरा, यो कुरा चाहिँ गभर्मेन्टले सिकाउने हो कि अनि बल्ल फाइन इम्पोज गर्ने हो। र अर्को कुरा यो फाइन लगाएको गल्ती पनि भन्दैनौँ, 100% I fully agree, fully support the government, किन यो एउटा स्टेटमा लाउनै पर्छ। तर यो ओभरड्यू कुरा हो कि मैले भनिरहेको कुरा ओभरड्यू हो। There were people, institutions and the officers, they never did their job के। यो चाहिँ।
सो जस्तो कि अगेन रिङ रोडको कुरा गर्नुभयो, स्पिड लिमिटको होइन, अब मान्छेहरूले खासमा 50 नै, ओ कहाँ हाइवेमा पनि 50, 50 पनि पुग्दैन भनेर भन्छन् मान्छेहरूले। तर तपाईँले भन्नुभयो अनुसारले 25-30भन्दा धेरै स्पिडमा कुदाउन सक्ने सिचुएसन छैन। सो भनेपछि हामीले कहाँतिर फोकस गर्नुपर्ने हो? त्यो स्पिड लिमिट नै 30मा झार्ने हिसाबले कि त्यो ट्राफिक कन्जेसन म्यानेज गरेर 50 इम्प्लिमेन्टेबल बनाउन सकिएला कि त्यो इम्पोसिबल नै हो?
होइन, 50 यसो अब यस्तो छ कि रिङ रोडको फुल लेन्थ कति छ होइन, हामी 50 पर किलोमिटर पर आवर गऱ्यो भने एक घन्टामा 50 किलोमिटर क्रस गर्ने हो नि।
हो।
30 गऱ्यो भने हामी कति पुग्ने हो भनेपछि about 1 hour 30, 40 minute लाग्ला होइन। तर त्यो स्मुथ हुन्छ। फेरि तपाईँ 50को स्पिड राख्ने, 40 मिनट जाममा बस्ने गऱ्यो भने त it goes over 2 hour होइन। यो कुरा चाहिँ क्यालकुलेट गर्ने मान्छेले त्यहाँ जब त्यो एलोकेट गर्दाखेरि, डेजिग्नेट गर्दाखेरि गरिनु पर्ने कुराहरू हुन् कि। अर्को जस्तै हामी काठमाडौँको वान कर्नरदेखि अर्को कर्नर वाकिङ नै not more than 1 hour के, अबाउट 1 आवर 30 मिनटमा कलङ्कीदेखि तपाईँ कोटेश्वर पुग्न सक्नुहुन्छ, तपाईँ चक्रपथदेखि एकान्त कुना पुग्न सक्नुहुन्छ 1 आवर 30 मिनट अराउन्डमा होइन। भनेपछि हामीले त्यो 50 किलोमिटर गरेर कहाँ पुग्नु छ बाबा, हामी 5 मिनट पनि सेभ गर्दैनौँ कि। यो कुरा त हामीले बुझाउनु पऱ्यो नि जनतालाई। जस्तै अर्को कुरा के छ भने एउटा जाम हुन्छ, ट्राफिकको जाम अथवा ट्राफिक जहाँ स्टप भएको हुन्छ, सिङ्गल सेम डाइरेक्सनमा हुन्छ, तर सेम डाइरेक्सनमा भएको मान्छेले पनि सेम डाइरेक्सनलाई ओभरटेक गरेर आउँछ। अलिकति त्यो पेसेन्सको कुरा पनि हो। अर्को के छ भने यो एकै डाइरेक्सनमा गइरहेको त ऊ मुभ भयो भने डेफिनेटली ऊ मुभ हुन्छ नि।